बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 1 मा बस्दै आउनुभएकी रिमा बिकका दुई छोरा शारीरिक रूपमा अशक्त छन्। 13 वर्षीय सुमित बिक र 5 वर्षीय शिशिर बिक जन्मजात शारीरिक अशक्त जन्मिए। दुवैको कम्मर मुनिको भाग चल्दैन। रिमाको दैनिकी तिनै छोराहरूको स्याहारमा बितिरहेको छ। न खानलाई अन्न छ, न त बस्नलाई घर।
पहिल्यैदेखि गर्भमा छोराछोरी यस्तो भए अनि कोही पनि कतातिर बिते, इन्डियातिर बिताइहाल्यो, के गर्ने समस्या छ। यस्तो घरमा यस्तरी बस्नु परेको छ जाडा दिनमा। अनि कहिले कसैले सहयोग गर्नु छैन। म कमाइ गर्नु पनि कहाँ जाने यिन बालबच्चासित, यिनलाई हेर्ने कि कमाइ गरी खाने कि क्या छ र। यति यही हो जग्गा भनेको, यही हो घर, यिनी छोराछोरी।
शारीरिक रूपमा अशक्त जेठा छोरा सुमित पढ्न चाहन्छन् र बस्ने बास निर्माण गर्न चाहन्छन्। सुमितको सोचलाई शारीरिक अशक्तताले पूरा हुन दिएको छैन।
घर हाल्ने। अनि अरू के मन लाग्छ? पढ्ने। अहिले स्कुल जान्छौ कि जाँदैनौ तिमी? हँ?
जान सक्दैन भन्न।
जान सक्दैन। जान सक्दैन हो।
टिनले माथिबाट छोपेको घरले न चिसोलाई छेक्छ, न घामलाई, न पानीलाई। घर बनाउँदै गर्दा श्रीमानको मृत्यु भएपछि रिमाले आफैले बनाएको घरमा बस्ने सपना अधुरो रह्यो। चारैबाट खुल्ला घरमा राति बस्न असुरक्षित छ।
छोराहरू यस्तो हुन् भन्ने मैले कहिले जिन्दगीमा चाहने पनि थिइनँ। छोराहरू यस्तै रहेछ, यस्तो भए अनि घर हाल्दा हाल्दा यस्तो भयो। यस्तो जाडोमा दिनमा बस्नु परेको छ, यस्तो लाउने कपडा पनि छैन, खाने चामल पनि छैन, केही छैन भाइ, के गर्ने, जिन्दगी यस्तै छ।
रिमाकी बहिनीले दिदीको दुःख देख्न नसकेर केही सहयोग गरे पनि सधैँ गर्न नसकिने बताउनुहुन्छ।
ऊ मेरो दिदी हो, उसको बच्चाहरू दुइटै जन्मदेखि यस्तै अपाङ्ग छ। अनि बस्नलाई खानलाई सब चिज लगाउनलाई दुःख छ, अनि दुःख पाइरहेको छ। अरू के उ गर्ने र अब त्यही हो, हामीले जहाँसम्म धेरैभन्दा धेरै गर्न सकेन, अब जहाँसम्म सानो दिन सकेछौँ त्यो गरेछौँ हामीले सहयोग।
रिमाको परिवार अहिले सबैको सहयोगको अपेक्षामा रात दिन कुरिरहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।